छु मैले होइन। मेरो दुश्मनहरूले धेरै मलाई जलाएका छन् होइन। अहिले म मेरो मिसेससँग टाढा छु, तर समय आएपछि सँगै हुनेछु र देखाउने पनि छु होइन।
ए नाटक रहेछ यसको।
मेरो भाइ खुसी लाग्यो, तर भेट्न मन थियो।
आमा
म पनि त्यस्तो पीडित भएर बसेको छु, रङ लाग्ला, सरी मेरो भाइ, कहिले पनि भेट्न आउनु पाइनँ, त्यसको लागि माइन्ड नगर्नु।
बाफ्रे बाफ्रे,
ठिक छ,
ल है, Thank
Happy anniversary.
कस्तो यो भाग्यमानी हो नि, हेर्नु त
you. तर
यहाँ भात खान
यस्तो दिनमा।
मलाई यति धेरै माया गर्ने मनिष भाइ आइपुग्यो क्या सिधा।
यहाँ भात खान लागेको
यो कस्तो अचम्मको मान्छे नि, यो भाग्यमानी कि अलक्षिणी हो त?
तर धेरै उसलाई भोलि भेट्न जान पाएन समस्यामा, तर
यो भाग्यमानी होइन भन्नु न, यस्तो बेला आउनु भनेको अचम्म होइन?
thank
आमा हो,
you, thank you, thank you.
नानी त टेन्सन नगर है, अनि मर्निस् नि फेरि।
त्यो बाबुलाई केक दिने ल्याउ त त्यो ठुलो पेट मनिष।
यहाँ बसेर
तर म अलिक गुनासो पोख्छु, धेरै गुनासो भाइसँग है।
ठिकै छ, केही छैन, हामी जिउँदो छौँ।
तर भाग्यले ठग्यो त धेरै ठाउँमा ठग्यो, तर भाइ होइन छोरा मान्छे
केक हालिदिनु भनेर गरिदिनु भयो।
त्यो बाबुलाई केक हाल्दैन न।
गएँ म भोलि
एकछिन नाटक नगर,
एकछिन बस के
भोलि आउँछु क्या।
एकछिन एक मिनट बस जाऊ।
दाईहरू छ क्या, म भात खान मात्रै भोलि दिउँसो आउँछु क्या।
ल भोलि जाउँ ल, ल हस्। छोरो तिमीलाई म भोलि केक खान पठाइदिन्छु ल, हस् ल।
दुई भाइलाई ल। हस् हस्। कान्छा यता हेर त, ओइ मुसे, ओइ फुच्चे, ल भाइ
तर भाग्यले चाहिँ धेरै ठगेको छ नि, यो भाग्य एकदम पुरा गर्छ नि।
सिधा चुप लाग्नु भन त।
यति छ नि, यति मेरो दुश्मन छन् नि।
हे तेरिका,
ल
कस्तो बेहोरा के अहिले सीतालाई रुवाउन खोजेको किन आउने? अहिले ऊ नि रुन्छ त।
बाबु खै बाबुलाई देखा त,
कान्छा सीता ओइ, अहिले पापिनीले सजाय भोगिरहेछ त हामीलाई दुःख दिएको अनुसार, किन टेन्सन गर्ने? चुप लाग भन्दैछु है। अहिले म त यस्तो गरेँ भने त अहिले टेन्सन नगर्ने ल। संस्रे सानो उइ बाबालाई एकचोटि माया गर त छिटो।
बाबु माया गर्दा चुप्प गरिदेऊ ल, चुप्प गरिदेऊ ल बाबु, छिटो गरिदेऊ ल बाबु। उता उता हेर्छ,
सीता मन नदुखाउ ल।
लाइफ काट्दै कुरा गर्नु भाइ, टेन्सन नगर।
त्यस्ता आज अब हेर,
ल एकचोटि हाँस्दै ल, ल लाइफमा हाँस्दै ल, सबलाई देखाउनुपर्छ ल, हाँस्दै त ल, हाँस्दै त सिधा गरी हाँस्नु ल, रेकर्ड गर्ने हाल्छन् के, हाँस्दैन एकचोटि हाँस्दैन
त्यस्तो नगर है। अहिले म भन्दैछु, जो मान्छेले पाप गरिरह त्यो मान्छेले सजाय भोगिरह त, चुप लाग न। हाम्रो जिन्दगी पछि एवान बनाएर छोड्छु, तिम्रो गणेशको र बाबुको जिन्दगी नि यो मैले बाचा भयो, टेन्सन नगर ल है।
ल, एकचोटि हाँस
त्यसले जति हामीमा पाप खेपेको थियो त्यो पाप कराइरह त, अहिले पाप धुरीबाट कराएन, टेन्सन नगर। त्यही भएर तिमीहरूको खुसीको लागि त यत्रो गरेको छौँ नि हामीले।
ल, हाँस्दै त हाँस्दै ल, हाँस्न ल एकचोटि ल, छिटो छिटो अहिले अगाडि आएर ल हाँस्दै ल ल।
सीता सीता आगुम साल क्या, सुन न, आगुम साल त्यही पापीलाई जलाउने गरेर सँगै बसेर एनिभर्सरी मनाउनु पर्छ, टेन्सन नगर न।
मनाउने कि नै?
अहिले साल पो यसले यस्तो गरी त म्युटमा छौ तिमी, म्युटमा छौ।
म्युट खोल्न।
पापिनीले हाम्रो यस्तो दिन ल्याउँछ भनेर हामीलाई के थाहा त? यत्रो पैसा हाम्रो खाइदिई जिन्दगी बर्बाद गरिदिई, एक वर्षदेखि डेढ वर्षदेखिको यो ठाउँ पठाउँछु त्यो ठाउँ पठाउँछु भनी हाम्रो भाग्यमा यस्तो हुन्छ भने के थाहा? मैले कति ठाउँ हुँदैन अन्त पठाउँ भन्दा नि यस्तो गरी पापिनीले सजाय भोगिरहेछ त किन टेन्सन गर्छौ? नगर। छोरोको भविष्य, गणेशको भविष्य, तिम्रो भविष्य बनाउने मेरो हातको कुरा हो।
अब खुसी छस् नि, टेन्सन छैन नि अनि
जहिलेसम्म म जिउँदो हुन्छु नि तिमीहरूलाई कहिले दुखी हुन दिन्न। तिमीहरूको लागि हर बेला पनि म आफू मरेर पनि तिमीहरूलाई खुसी बनाउन बाँचेको छु।
खै thank you भनेको खै त।
भाउजू यिनी पापीको अगाडि यत्रा यत्रा पैसा निकाल्दाखेरि कहिले म दुखी थिएँ? तिमीहरूको खुसीको लागि मैले कतिसम्म गरेछु भन त एकचोटि। यत्रा यी पापीको अगाडि भन त, तिमीहरूको लागि कतिसम्म गरेछु मैले, ल भन त। टेन्सन नगर, बाबुको केयर गर।
बाबु यता हेर्नु न, यता हेर्नु न, हाँसेर मर्नु।
है।
हुन्छ।
त्यस्ता चाहिँ अब दुश्मन जति दुश्मन जल्छन् नि त्यति हामी जलाउने हो क्या, टेन्सन नगर। हाम्रो जिन्दगी हामीले जिउने हो क्या, अरूले जिउने होइन नि त हाम्रो जिन्दगी।
हामी टाढा पनि तर भित्र किन हाँसेर thank you भन् त ल एकचोटि।
अघिदेखि क्या।
Thank you भन् त, thank you ल। टेन्सन नगर है। के हो?
अब फलफुल काटेर खाऊ आनन्दले, बाबुसँग गफ गरेर बस।
लाइभ हेरौँ न।
सीता,
हजुर।
यिनीहरू जति पनि यिनीहरू हाम्रो रिस डाह गर्ने, हामीमा तगारो बन्ने मान्छेको अगाडि हामीले केही गरेर देखाउनु पर्छ क्या, टेन्सन नगर न। अहिले पो हाम्रो बाबु सानै छ, भोलिको दिनमा ठुलो भएपछि तिमीहरू सँगै गएर परदेशमा बसिसकेपछि आफ्नो तरिकाले आफू रमाइसकेपछि यिनीहरूको बोलीमा कसरी मुखमा कसरी ढुङ्गा लाग्छ त्यो दिन यिनीहरूले थाहा पाउँछन् के। अहिले केही पिर चिन्ता नगर, जहिलेसम्म तिमीहरूको भविष्य बनाउन सक्दिनँ नि तहिलेसम्म मेरो जिन्दगी कहिले खुसी हुने छैन। जहिले तिमीहरूको भविष्य बन्छ तहिले मेरो जिन्दगी खुसी हुन्छ। तिमीहरूको लागि हर पाइलामा हर दुःख कष्ट सङ्घर्ष पार गरेर पनि तिमीहरूलाई खुसी दिलाउने छु होइन। मैले रगतको नाता म बन्न नसके पनि भावनाको नाताले एउटै घरको फ्यामिली जस्तो बनेर तिमीहरूलाई मैले साथ दिएर खुसी बनाउने छु। जुन दिनसम्म तिमीहरूको सफलता मिल्दैन त्यो दिनसम्म मुन्टो टेकेर भए नि सफलता बनाउने कोसिस गर्छु होइन। अहिलेसम्म यत्रो सङ्घर्षमा लडेको लडेछु, हर सङ्घर्षमा लडेको लडेछु, कति सङ्घर्षमा लडेको छु होइन। टेन्सन नगर, तनाव नगर। पापीहरूको अगाडि हामीले केही गरेर देखाउनु पर्छ। संश्रे सानो
बाबु खै?
बाबु बोल न, निनी भनिदेऊ न। हजुर भन न।
ह्याप्पी एनिभर्सरी ड्याडी भन त। खै
बोले खै त।
कसको फोन आहा?
सानो
प्रतिमाले फोन गरेर।
सानो, जति हामीलाई रिस डाह गर्छन्, जति हामीमा अनेक अनेक तरिकाका उनीहरूले खेल खेल्छन्, त्यो खेल हामीले पार गरेर तिनीहरूको अगाडि हामीले मुखमा ढुङ्गो लगाउने बनाउनु पर्छ। यत्रो 1-1.5 वर्ष भयो तिमीहरूको लागि सङ्घर्ष गरेको, जुन दिन मेरो सफलता मिल्छ त्यो दिन मात्रै म टाढा भएर बस्नु परेछ भने त्यो दिन बस्छु, नजिक हुनुभएछ भने त्यो दिन भएर बस्छु होइन। तिमीहरूले मलाई दियौ भने म एक गाँठ थापेर, म एक थाल भात थापेर खानेछु, तर जुन दिनसम्म तिमीहरूको सफलता मिल्दैन त्यो दिनसम्म म सङ्घर्षमै मैदानमा लडेको लडाइ हुन्छु। दुश्मनले जतिसुकै अनेक तरिकाका कुराहरू लगाए पनि कहिले हामी परिवर्तन हुन हुँदैन। जसरी हिजोको दिनमा माया प्रेमको गाँठोमा बन्धनमा बाँधिएको थियो होइन, त्यही सम्बन्ध सधैँभरि अगाडि बढाउनु पर्छ, कहिले दुखी हुन हुँदैन। हाम्रो भगवान रूपी बाबु छ, भविष्यको कर्णधार भनेको हाम्रो छोरो हो। अरूले भनेको त कहिले आफ्नो घर पनि बनाउँदैनन्, अरूको घर पनि सफलताको दिन छिट्टै आउँदैछ, टेन्सन नगर कति पनि ल।
Thank you भनेको थिएँ त।
तिम्रो र बाबुको र गणेशको भविष्य नबनाइकन यदि म मरेछु भने पनि मेरो स्वर्गमा बास कहिले हुँदैन, मेरो नर्कमै बास हुन्छ सधैँभरि। यतिसम्म सङ्घर्ष गरेको छु, जब सफल हुन्छु नि तब मेरो स्वर्गमा बास हुन्छ।
Thank you दिदी।
रुने होइन है, अहिले म भन्दैछु है फेरि। सीता
यता हेर्न, यता यता हेर्दा अहिले
कुट्राइ खान्छन् होला मान्छेले नि अहिले।
खुसीको समयले पो टाढा बनाएको छ त। दिन आउँछ नि एक दिन बस्ने, दुनियाँलाई देखाउनु पर्छ, टेन्सन किन गरेको?
सीता रुख काटिदिउँ ल, लाइभ काटिदिउँ।
ल।
साथीहरू सबैजनालाई बाई बाई।
के गर्ने, उसलाई रुवाएर हामी खुसी हुन पनि गाह्रो हुन्छ। हजुरहरूले देख्नु भएको छ होइन, हाम्रो भाग्यले ठगेको छ। उनीहरूलाई खुसी बनाउँछु भन्दा भन्दै पनि पापीहरूले यस्तो दिन बनाइदिएका छन् होइन। किन घर नजानु भएको भाइ भन्नुभएको छ। सीता यहीँ आएकी थिइन् अनि सीता यहीँ बसेर भर्खरै गएकी हुन्। अब केही समयपछि गणेश छिटोभन्दा छिटो नै फेरि बाहिरी देश जाँदैछ। त्यो भएको कारणले गर्दाखेरि उनी घर गएकी हुन्। बर्खा लागेको कारणले गर्दा पापीले एक डेढ वर्ष झुलाए पनि अब के गर्ने होइन, हामीले केही न केही गर्नुपर्छ। बाबु रात आज भन्दै भोलि भन्दै बढिराखेको छ, खर्च पानी बढ्दै जान्छ। बाबुको भविष्य, सीताको भविष्य, हामी सबैको भविष्य हेर्नुपर्छ होइन। त्यही भएर उनी अस्तिसम्म यहीँ थिइन्, अनि अहिले ऊ घर गएकी छिन्। बर्खा लागेको छ, वर्षभरि खाने कमाइ लगाउने बेला भएको छ, त्यही भएर हो। हामी।